एउटा कुरा नि, युट्युबको नयाँ नियमलाई लिएर धेरैजना युट्युबरले खालि डर लाग्ने गरेर, तर्सिने गरेर भिडियो हालेको हालेछन्, हालेको हालेछन् कि नयाँ पोलिसी आयो, अब गाह्रो हुने भयो, अब चाहिँ युट्युब बन्द गर्नुपर्ने भयो, यान त्यान। यतातिर तपाईँ नलाग्नुहोस्। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तर गुड न्युज चाहिँ कसैले पनि सुनाएको छैन, त्यो आज म तपाईँहरूलाई सुनाउँदैछु।
एउटा कुरामा तपाईलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौं।
युट्युबको नयाँ पोलिसीलाई लिएर धेरैजना युट्युबरहरूले भिडियो बनाइसकेका छन् र धेरै भ्रम छरिरहेको जस्तो पनि मलाई लागेको हुनाले मैले यो भिडियो बनाएको हो। युट्युबले अब फेब्रुअरी 1 तारिक 2026 मा नयाँ पोलिसी सुरु गर्दैछ। त्यसमा भनिएको छ कि 4000 घन्टा वाच टाइमबाट अब 8000 घन्टा वाच टाइम चाहिने बनाउने र सर्ट्सहरूको लागि चाहिँ 10 मिलियनबाट 20 मिलियन पुर्याउँदैछ। तर यसैमा तपाईहरूले धेरै नराम्रो खबर जस्तै गरेर साह्रै आत्तिने गरेर चाहिँ धेरैले भिडियोहरू बनाइरहेका छन्। म भन्छु आत्तिनु पर्दैन। मैले चाहिँ तपाईँहरूलाई आज गुड न्युज लिएर आएको छु। त्यो गुड न्युज के हो भने 8000 घन्टा ल्याउनै परे पनि 8000 घन्टाका लागि अहिले युट्युब चलाउने मान्छेहरू पनि त्यसै गरी नै बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि युट्युबले यो नयाँ पोलिसीहरू पनि ल्याएको। र अर्को राम्रो समाचार के छ भन्दाखेरि जति पनि अहिले एक्जिस्टिङ युट्युब पार्टनर प्रोग्राममा हुनुहुन्छ युट्युब क्रिएटरहरू, उहाँहरूको लागि केही पनि नियम बदलिएको छैन। खालि अब आउने नयाँ युट्युबरहरूको लागि यो नयाँ नियम चाहिँ लागू गर्दैछ। त्यस कारणले गर्दाखेरि पुराना युट्युबरहरू त झन् आत्तिनुपर्ने जरुरी छैन। जो जो नयाँ अब आउनेवाला हुनुहुन्छ उहाँहरूको लागि पनि त्यति आत्तिनुपर्ने कुरा छैन, किनभने युट्युबले नयाँ पोलिसी ल्याए सँगसँगै धेरै मान्छे पनि थपिँदैछन्। जति घन्टा वाच टाइम युट्युबले बढाउँछ त्यसको मतलब यो हो कि युट्युबको प्रयोगकर्ता पनि त्यति नै बढेका छन्। त्यस कारणले गर्दाखेरि राम्रोसँग राम्रा राम्रा कन्टेन्टहरू बनाउने, कन्टेन्ट क्रिएसनहरूका लागि राम्रो राम्रो भिडियो बनाउनेहरूका लागि भने कुनै पनि खतरा छैन। अब तपाईँ यो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्नतिर नलाग्नुहोस्। तपाईँलाई मैले आधिकारिक युट्युबको पोलिसी अपडेटको लिङ्क र आधिकारिक युट्युबको भिडियो पनि तपाईँलाई मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र डराउनु पर्ने कुनै पनि अवस्था छैन। सबै युट्युबको पोलिसीहरू तपाईँले बुझ्ने भाषामा पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौं।